कहाँको
मारको छोरी रागा तन्ना।
तन्ना रागा आरती। देवता अचाउ, देवता अचाउ, यो देवी अप्सराको अचाउ, देवी अचाउ हो कि होइन? महादेवका छोरी तन्ना रागा आरतीमा यति राम्रा अप्सराहरूले आएर मलाई माया जालमा फसाउन खोज्दाखेरि पनि मेरो बुढी औँठोमा के लाग्यो? लागेको बुढी औँठाले त मैले तिमीलाई छुन्न, ए रागा आरती तन्नाहरू हो भनेर देवी अप्सरालाई मैले लखाटेको हुँ भने तिम्री राम्री छोरी मागन्धीको त भित्र सबै कुहिएको छ। ओके, के छ? छ कि छैन? तपाईँ हामीले यहाँ शरीर राम्रो छ कि मग्न बसाउँदो छ कि रहर लाग्दो छ कि डर लाग्दो छ? कस्तो छ? कति त डर लाग्छ भन्दा यहाँबाट अलिकति सिँगानी ए त्यो अरू छ कि यहीँभित्र छ? कति छुनेको डर लाग्दैन भनी भनिन्छ। घिनलाग्दो छ कि छैन? देवता अप्सरा तना रागा आरतीको भित्र पिप खकार थिएन। देवता अप्सराहरूको पिप खकार हुँदैन, हुँदैन। तपाईँ हामी जस्तो 1 सेट घरिघरि 2 सेट अर्को अहिले नयाँ न्यू मोडल लाउनु पर्दैन, 1 सेटले पुरा हुन्छ। एकदम 1.5 वर्षमा जाने बित्तिकै तपाईँलाई अटो सछौनी तमी सछौनी तमी विवाह त्यहाँ नाप्दा रहेछ त खाने मेन नसे कति लुब्यो लुब्यो जिराउनु भित्र पिप खकार हुँदैन, पसिना आउँदैन। अप्सराहरू त्यस्ता हुन्छन्। त्यस्ता अप्सरा त मैले बुढी औँठोमा अलिकति खुलाएको बुढी औँठा त मैले छुन्न भनेर मैले लखाटेको भने तिम्रो छोरीको हेर्ने भने सारा शरीरभरि कुहिएको छ, रहर लाग्दो भनेको एउटो छैन, सबै घिनलाग्दो छ। सिगान, मल, मूत्र, कफ ले भरिएको छोरीलाई तिमीले केलाई राम्रो भनेका हौ? उहाँले अरू भन्नु उपमा दिनुभयो, निन्दा गरेर भनेको होइन नि। भगवान्ले त यी दुईजना आमा बाबुले धर्म बुझ्छन् भने भगवान्लाई थाहा छ भने अशुभलाई अशुभ बताउनु पर्छ कि पर्दैन? कति राम्रो तिम्रो शरीर हो नि, बाहिरबाट हेर्दा त ठिकै राम्रो हो नि, बाहिरबाट हेर्दा त राम्रो अरे। एउटा हन्डी लिनु अरे, एउटा हो, त्यसमा चाहिँ नि हाल्नु अरे त्यो बिस्टी बिस्टी गु गु प्याकिङ पै गर्नु अरे, पुरा लौ हावा नजाउँछ होइन, एकदम बन्द गर्नु अरे, लम्बै भयो, अलिकति पनि छेद नआउँछ राखिदिनु भयो। त्यहाँबाट यता बाहिरबाट सिँगार्नु अरे त्यो हन्डीलाई टक्क रातो रङ, हरियो रङ, निलो रङ, तपाईँले दिवालीमा घर सिँगारे जस्तै सिँगारेर पर राखिदिनु भयो त्यो हन्डी। बाहिर हेर्दा हेर्दा अल्लाह कति राम्रो हन्डी भन्छ कि भनिन्न? त्यहाँ छेउमा गएर अलिकति अपगना खोलेर नहेर्नु भने भएको भएको हुन्छ, हुन्छ कि हुन्न? तपाईँहरूको सिँगारेको हन्डी जस्तो त्यस्तै भित्र बिस्टीले भरिएर सिँगारेको हन्डी जस्तो हो यो सबै तपाईँ हामीको शरीर हो कि होइन? सिँगारेको हन्डी जस्तो अलिकति त्यो अब्बा त छोडिदिनु न अलिकति। यहाँ मान्छेले कसैले अलिकति ग्यास छोड्छ, पहिले नाकमा तोप लाग्छ, अलिकति नम्बै बेसी दियो हो कि होइन? अरू त छोडिदिनु, मागन्धी उपासक सुन, आफ्नो यति इज्जत गरेर राखेको कपाल ठैमा हुन्छ, ऊ ठैमा, ऊ घाउनु घर शिर भनेको छ कि छैन? शिर भनेको ठैमा शिर हो, शिर। ए अरू जग्गा छोरी छोरी आएको न ठुलो मान्छे टाउको नसो भनिदिएको भने ल माना त्यत्रो त्यस्तो त्यही कपाल आफ्नै टाउकाको कपाल बाल एउटा रङ छ टम्मै भात खाँदाखेरि त्यही थाला बसेर अल्ल ल मेरो राम्रो कपाल यहाँ हालिदिएका स्याबास भनिन्छ कि छा भनिन्छ? आफ्नै कपाल यहाँ आफू घुसेको मनपर्छ? त्यसो रहर लाग्दो कि घिन लाग्दो भनिन्छ नि तपाईँ कति राम्रो सुनकेसी रानी कपाल अझ लाला। तर त्यही कपाल आफ्नो भागमा बस्दा के हुन्छ? कपालको हाल त त्यो छ भने अरू यहाँ आँखाबाट निस्केको बिहानै उसलाई चाप्रो भएको हुन्छ है, रहर लाग्दो कि घिन लाग्दो? आँखाबाट निक्लेको आँसु राखिन्छ, कानबाट निस्केको राम्रो कि नराम्रो? रहर लाग्दो कि डर लाग्दो? ए डर लाग्दो मुलुक गुजी भनेका केटा केटा त गुजी आयो।
गुजी भन्छ भन्न डरलाग्दो भयो कि डरलाग्दो भएन? डरलाग्दो भएर कानबाट हेर्नु भएन, सबै त्यो पनि कचरा हो, डरलाग्दो छ। तिम्रो मागन्धी छोरीको सबै कचराले भरिएको हो। अझ यहाँको छ डरलाग्दो कि अझ यहाँभित्र त नदेखाउनु भयो, लुका राख्नु देख्छ हो कि भने केलाई राम्रो भनेका हो? म राम्रो छु भने आतु भाग हो, आतु भागमती अशुभलाई अशुभ जानेर अभिमान चढ्छ। तपाईँ हाम्रो शरीर शुभ हो कि अशुभ हो? तर तपाईँ हामीले एक पालि, एक सालमा एक पालि मऱ्यो होइन, एक जीवनमा तत्तै भवा तत्तैमा एक पालि तेराको आतुबा उठिन्छ। भयो, जिन्दै आतुबा हो। जिन्दै के हो? तपाईँ हामी सबै शरीर आफ्नो आतुबा र आतुबा त खाने हो कि होइन? तुबा को छ? को छ? आतुबा लो आ न शोभायति अतुभ अशुभ, शोभायमान नभएको हुनाले, रहर लाग्दो केही पनि घिनलाग्दो भएको हुनाले अशुभ भने। अरे आदुबा नदिँदा मान्छे मान्छे मऱ्यो भने मान्छे मरेको घरमा बोलाएर श्राद्ध कार्य भन् पितृलाई उद्धार गर्छु भनेर खिलाइ पिलाइ गरेर पुण्य लिएर अहिले कुदो कमु हम्या वेमे हुँदाखेरि म त है त्यो आतुबा घरमा खान त निक निक लाग्छ। आफ्नै यहाँ आतुबा बोकेर गइरहेको थियो। त्यो मरे त मरेर गयो, त्यो आतुबा त त्यो भ्याइयो। आफ्नै शरीर अशुभ छ कि छैन? तर तपाईँ हामी के आँसुलाई देखेन, आफ्नो आँसुलाई देखेन, अर्काको अझ पुरी खाने भने त के हुन्छ अरे? लारा आफू त मर्दैन कि छ कि छैन? हाम्रो नेपालीमा नेपाली हो व्यवहार गोर्खाली हो, ठुलो बोल्नु सानो हो कि? अहिले छापारे मौटे छापारे गल्ती बसेको हुनाले त्यो बिहा हो कि? त्यो गल्ती छापा नभए तपाईँलाई गल्ती सुधार नभए कसले भन्नु? हामी पनि त त्यस्तैबाट आएको होइन र? भन्दाखेरि निन्दा गऱ्यो भनेर नलिनु, कसैले निन्दा गरेन, तपाईँलाई सही बुझाइदिने हो। ए यो त अशुभ शरीर हो, यस्तो हजुर आदुवामा राम्रो कुरा खाइदिनु, आया पाया मजाले भोलि टन्न उनीहरूले खाइदियो, पुण्य मिल्छ कि मिल्दैन? दिएको दानी तपाईँलाई पुण्य मिल्यो, आफू पनि साधुवाद गर्नु सक्यो, आफूलाई खाना पनि पाइयो, पुण्य पनि जान्न सक्यो, पुण्य पनि पाइन्छ, खान पनि पाइन्छ। नजाने त गाल्ने गाम्ने पुण्य पनि नपाए काम हो, हो कि होइन? लिन जाने त आफ्नो ज्ञानले छाम्ने गर्ने। आदुवा गरेर के हुन्छ त? मरेर त मरेर गयो भने खिलाउँछ, हामी त के मर्दा उनीहरू त आएर खान्छन् कि त्यो के हुन्छ? घिनाउने काम छ? घिनाउनु यहाँ घिनाउनु नि, भरिको द्वारा गाड्ने मसान घाट त यहाँ हो। किन मसान घाटमा जिउ त एकजना मरेको मसान घाटलाई डराउनु पर्दैन। पात दिन्छ चौथ्या मता हिमालय मता भनेको मरेको भनेको शरीर क्षण क्षणमा मरिरहेको छ। भएभरिको तिन्याइको यहाँ हो, हो कि? हाम्रो नेपालीको तिन्याइको, हिन्दूको तिन्याइको भन्छ म्यानमार देशमा अलग्गै छ, बर्माको तिन्याइको अलग्गै छ, तैयौले तिन्याइको अलग्गै छ, मुस्लिमको तिन्याइको अलग्गै छ, क्रिस्चियनको तिन्याइको अलग्गै छ। तर हाम्रो तिन्याइकोमा भएभरिको यहाँ हाल्ने कुखुरा पनि गाडेकै छ। कुखुरा मरे पनि यहीँ गाडेको छ, बाख्रा मरे पनि तुमसे अच्छा कौन पनि डालता है, हमसे अच्छा कौन भी डालता है, कभी खुसी कभी गम भी डालता है, फूल और कांटा भी डालता है, माछा पनि खाएकै छ, खाइँदै खाइन। अझ भन्न जाँदा फुल और काँटा, कभी कभी बाख्राको शिकार पनि भएन भने कुकुर खाएर आएर भने सिँगै कुकुर पनि अन्डा पनि अझ फुल हो भनेर घालेकै छ। भएभरिको मसान घाट यहीँ छ, यहीँ छ कि छैन? अहिले मसान घाट रे मती अर्काको आदुवामा अभिमान चढ्छ कि चढ्दैन? अर्काकोमा खान निक निक लाग्छ, अरे आदु आएर माना त्यही महागान्धीलाई त्यहाँ मेरी छोरी राम्रीसँग माना त्यसले अझैसम्म ज्वाइँ मिल्यो। आज ज्वाइँ मिल्यो भनेर ज्वाइँलाई हेर्दा पनि भगवान् बुद्ध हुँदा भगवान्ले भन्दै हुन्छ कि छोरीको कसुर क्या, कहाँमा गौ यहाँ मान्छेलाई राम्रो हो अभिमान चढ्छ, के छ राम्रो? अशुभ शरीर, अशुभ शरीर। भगवान्ले महागन्धी उपमा बिहाएर छोरी चाहिँ तिम्रो छोरीको लागि केलाई राम्रो भनेको? नाकलाई। नाक राम्रो भनेको यहाँ नाकमा अलिकति कोता दिनु खुन आयो भने एकछिनमा माखा बस्छ, झिँगा बस्छ, रहर लाग्दो छ।
हो कि सबै अरू छ कि घिनलाग्दो छ? भगवानले हेर्ने अति रे प्याए प्याए अझै भगवानले कसरी अति देखाउनुहुन्छ र कसो गरेर उनलाई धर्म बुझाउनुहुन्छ र मागन्धीले कसरी भगवानलाई इख राख्छिन् छोरी चाहिँ, र इख राख्दा उनको परिणाम उसको फल पुरै अचु खान्छ आयो भन्ने कुरालाई आस्ते आस्ते भोलि भोलि पर्सि पर्सि भन्दै जाउँला। अहिले त समय पनि भएको हुनाले अहिलेको देशलाई यहीँ शेष गर्छु। सबैले साधुवाद भन्नु।